मानिसहरू हर समय विभिन्न कारणले हराएको रहस्य हामी सुन्दै आएका छौँ, तर प्रविधिको यो युगमा भने मानिसहरू सहजै भेटिन्छन्। के हुन्छ यदि पुरै गाउँ, सहर वा सम्पूर्ण सभ्यता नै क्षणभरमै गायब भयो भने? तपाईँ अनुमान लगाउनुहोस् त के होला? आज पनि इतिहासकार र वैज्ञानिकहरूले कसरी मानिसहरूको बसोबास पूर्ण रूपमा गायब भयो भन्ने रहस्य सुल्झाउने प्रयास गरिरहेका छन्, तर पनि आजको दिनसम्म सफल भने हुन सकेका छैनन्। मात्र अनुमान लगाइएको छ यस्तो हुन सक्छ भनेर। आजको विशेषमा हामी सिन्धु घाँटी सभ्यताको विनाशबारे चर्चा गर्नेछौँ, जसलाई आजसम्म पनि वैज्ञानिकहरूले पत्ता लगाउन सकेका छैनन्। भनिन्छ कि सिन्धु घाँटी सभ्यताको विनाशको कारण एक परमाणु आक्रमणबाट भएको थियो। यद्यपि यो 1500 ईसापूर्वपछि भने सम्भव छैन। यो पनि भनिन्छ त्यहाँ कुनै महामारी भएको हुनुपर्छ, जसका कारण त्यहाँ सबैको मृत्यु भयो। त्यस्तै केहीको अनुमान यो छ कि त्यहाँ भूकम्प गई त्यहाँको जमिन उल्टो भएको हुनुपर्छ। सिन्धु घाँटी सभ्यताको विनाशको कारण जुनसुकै होस्, यो निश्चित छ कि यो इतिहासको सबैभन्दा डरलाग्दो घटना हो, जसले सम्पूर्ण सभ्यता नै सखाप पार्यो।
करिब 5700 वर्ष पहिले भारतमा सिन्धु नदीको किनारमा एक समृद्ध सहरी सभ्यता थियो, जसलाई विश्वको उत्कृष्ट सभ्यतामध्ये एक मानिन्छ। सिन्धु नदीको किनारमा 8वटा सहरहरू विकसित भएका थिए, जसलाई यस सभ्यताको 8 मुख्य केन्द्रहरू मानिन्छ, जसमा हडप्पा, मोहनजोदडो, कालीबंगा, लोथल आदि हुन्। आईआईटी खडगपुर र भारतीय पुरातत्व सर्वेक्षणले गरेको अनुसन्धानले सिन्धु घाँटी सभ्यता करिब 8000 वर्ष पुरानो भएको देखाउँछ। अहिलेसम्म उत्खननबाट प्राप्त सामग्रीको अनुसन्धान र अध्ययनले ईसापूर्व 1700तिर यस सभ्यताको पतनका निशानहरू देखिन थालेको खुलासा भएको छ। यहाँका दुई प्रमुख केन्द्र हडप्पा र मोहनजोदडो यस समयसम्म पूर्ण रूपमा ध्वस्त भइसकेका थिए। आखिर यस्तो के भएको थियो जहाँ एउटा पनि ठोस प्रमाण नराखी यो सभ्यता लोप हुन पुग्यो? यसबारे संसारभरका विद्वानहरूले आआफ्ना धारणा व्यक्त गरेका छन्। च्यारियट्स अफ the gods का लेखक इरिच वान डेनिकेनका अनुसार सिन्धु घाँटी सभ्यताको विनाशको प्रमुख कारण परमाणु विस्फोट थियो, किनभने त्यहाँ एकै ठाउँमा थुप्रै कङ्कालहरू भेटिएका थिए, जसलाई देख्दा लाग्छ कि त्यहाँ परमाणु विस्फोट भएको थियो, जसका कारण धेरै मानिसहरू केही मिनेटमै समाप्त हुन पुगे। यीमध्ये केही यस्ता कङ्काल पनि फेला परेका थिए जसले एक अर्काको हात समातेका थिए र अधिकांश कङ्काल सही सलामत थिए। अब कुरा यो आउँछ कि यति लामो वर्ष बितिसक्दा पनि कङ्काल किन यति राम्रो अवस्थामा छन्? तर यी सबै प्रश्नको जवाफ भने फेला परिसकेको छैन। मोहनजोदडो संसारको सबैभन्दा गर्मी ठाउँमध्ये एक हो। तातो र सुक्खा तापक्रमको कारण यसले हड्डीहरूको संरक्षणको लागि अनुकूल वातावरण सिर्जना गर्दछ, जसकारण यहाँ धेरै कङ्कालहरू लामो समयसम्म सुरक्षित अवस्थामा फेला पर्दछन्। अब कुरा गरौँ परमाणु विस्फोटको। यहाँ परमाणु विस्फोट हुनै सक्दैन, किनभने उत्खननबाट प्राप्त भवनका अवशेषहरू निकै सुरक्षित अवस्थामा फेला परेका थिए, किनकि परमाणु विस्फोटको कारण सबै खरानी बन्थ्यो। सिन्धु घाँटी सभ्यता एकाएक विनाश भयो, तर इतिहासकार र वैज्ञानिकहरू बीच भने यो विषयमा कुनै सहमति हुन सकेको छैन। यस सभ्यताको विनाशको पछाडि प्राय सबैले आआफ्नै तर्क राखेका छन्। त्यस्तै भिलवाडा सहरलाई सिन्धु घाँटी सभ्यताको सबैभन्दा पुरानो सहर मानिन्छ। यो लगभग 8000 वर्ष पुरानो हो। यसबाट सिन्धु घाँटी सभ्यताको पूर्ण रूपमा विकसित स्वरूप बन्नको लागि हजारौं वर्ष लागेको अनुमान गर्न सकिन्छ र त्यसैगरी यस सभ्यताको पतनको प्रक्रिया पनि अचानक नभई लामो समयको अन्तरालमा समय समयमा आएका विविध कारणले भएको अनुमान लगाउन सकिन्छ। लोथल र भगत राय यी दुई सहरहरूमा 2000 ईसापूर्व र 1900 ईसापूर्व बीच दुईवटा ठूलो बाढी आएको प्रमाण भेटिएका थिए, जसकारण आजसम्म यो मानिन्छ कि भीषण बाढीका कारण यो सहर पानीमा डुबेको थियो र यहाँ बसोबास गर्ने मानिसहरू यहाँबाट भागेका थिए। यो केही हदसम्म सत्य पनि हो, किनकि यहाँ बाढी आएको धेरै प्रमाणहरू भेटिएका छन्। तर बाढीपछि फेरि पानीको सतह नियन्त्रणमा आउँदै गयो र सहरको पुनर्निर्माण भयो। त्यहाँका जनताले बाढी आउन सक्ने खतरा बुझ्दै गएपछि सुरक्षाका लागि थप उपायहरू अवलम्बन गरे। त्यतिबेला सहर बाहिर ठूला पानी ट्याङ्कीहरू बनाइएका थिए, जहाँ बाढीको पानी जम्मा गरिन्थ्यो, जसलाई वर्षभरि पिउने र बाली सिँचाइका लागि प्रयोग गर्दथे। सिन्धु उपत्यकाका मानिसहरूले सहरलाई बाढीबाट जोगाउन सहर बाहिर ठूलो बाँध पनि बनाएका थिए। त्यसैले बाढीका कारण सहर ध्वस्त भयो भन्नु गलत हुन्छ। त्यस्तै 1953मा ब्रिटिस पुरातत्त्वविद सर मार्टिन व्हिलरले भने कि सिन्धु घाटी सभ्यता पतनको मुख्य कारण आर्य आक्रमण थियो। उनको तर्कअनुसार बाटोमा छरिएका 38वटा पुरुष कङ्कालको टाउकोमा गहिरो घाउ छ, जुन बाहिरी आक्रमणको सङ्केत हो। साथै उनले ऋग्वेदका केही विवरणहरूको आधारमा आफ्नो तर्कलाई सही रूपमा प्रमाणित गर्ने प्रयास गरे। सँगै गार्डन चाइल्ड र स्टुअर्ट पिकेट जस्ता इतिहासकारहरूले उनको यो तर्कलाई समर्थन गरेका थिए। उता अनुसन्धानहरूले सिन्धु घाँटी सभ्यताको अर्को सहर धौलावीरामा पनि शक्तिशाली भूकम्प गएको अर्थशास्त्रीहरूले पुष्टि गरेका छन्। यस भूकम्पका कारण यहाँबाट बग्ने धेरै नदीको बहाव परिवर्तन भएको थियो। त्यसपछि एउटा यस्तो समय आयो, उत्तर पश्चिम हिमालयमा वर्षा कम हुँदै गयो, जसका कारण त्यहाँका नदीहरू सुक्दै गए, जुन नदीमा त्यहाँका जनताको जीवन निर्भर थियो। यो खडेरी लगभग 900 वर्षसम्म रहिरह्यो र मानिसहरू सहर छाड्न बाध्य भए। हाल विश्वले भोग्नु परेको सबैभन्दा डरलाग्दो अवस्था पनि यही जलवायु परिवर्तनकै समस्या हो। अहिले पनि विभिन्न स्थानहरूमा भएका मानिसका बसाइसराईहरू यसैको कारणले भएको स्पष्ट देख्न सक्छौँ। त्यसैले जलवायु परिवर्तनले आज मात्र होइन, इतिहासका विभिन्न कालखण्डका सभ्यताको उत्थान र पतन दुवैमा मुख्य भूमिका खेलेको छ।